यदि तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई थिचिदिनु होला।
नमस्कार, होराइजन मिडिया एन्ड टिभीको प्रस्तुतिमा म कार्यक्रम सञ्चालक विजय केसीको तर्फबाट स्वागत छ यहाँलाई। हामी यस कार्यक्रममा प्रत्येक हप्ता समाजमा विभिन्न क्षेत्रमा सङ्घर्ष गर्दै गरेका व्यक्तिहरूलाई यस कार्यक्रममा निम्त्याउने क्रममा आज हामीले यस्तो व्यक्तिलाई निम्त्याएका छौँ। उहाँ मिडिया क्षेत्रका साथसाथै समाजमा एउटा आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ। उहाँले समाज सेवा गर्दै एउटा युवाको माध्यमबाट आफ्नो जोस, आफ्नो जाँगर र आफ्नो दिमागलाई समाजमा कसरी चेन्ज लिएर आउने भन्ने जमर्को गर्दै उहाँ स्ट्रगल गर्दै, परिश्रम गर्दै अगाडि बढ्दै हुनुहुन्छ। र आज यस कार्यक्रममा उहाँको विचार, उहाँको भावना र उहाँको सङ्घर्षलाई हजुरहरूको सामुमा प्रस्तुत गर्नेछौँ। उहाँको विचार र उहाँको भावनाबाट यस समाजलाई कसरी चेन्ज गर्न सकिन्छ र कसरी परिवर्तन गर्न सकिन्छ र समाजलाई एउटा सही बाटो कसरी दिन सकिन्छ भन्ने एउटा युवाको आवाज लिएर उहाँ आइराख्नु भएको छ। यस कार्यक्रममा उहाँको बुलन्द आवाजलाई यहाँको सामुमा राख्नको लागि म उहाँलाई कार्यक्रममा निम्त्याउन गइरहेको छु। उहाँ हुनुहुन्छ उमेश केसी। स्वागत छ उमेशजी यहाँलाई।
धन्यवाद विजयजी, अनि यो Horizon TV and media and टिभीलाई पनि धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु म।
जस यहाँको व्यस्त टाइमलाई म्यानेज गरेर यहाँ हाम्रो आजको यस कार्यक्रममा आइदिनु भयो होइन, खुसी लागेको छ एकदमै।
एकदमै खुसी लागेको छ मलाई पनि होइन, मेरो कुरा राख्नको लागि यो होराइजन मिडिया एन्ड टिभीले जुन मलाई अवसर दिनुभएको छ होइन, एकदमै एकदमै खुसी छु म, एक्साइटेड पनि छु।
उमेशजी, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजकल चाहिँ मेरो आफ्नै एउटा कम्पनी छ होइन, मैले पब्लिक स्पिकिङको अर्गनाइजेसन खोलेको छु अनि त्यसमा चाहिँ मैले सिकाउँछु पब्लिक स्पिकिङ। अनि अहिले चाहिँ विशेष गरी आफ्नै काममा व्यस्त छु। पहिला चाहिँ मैले अब सामाजिक कामहरू गरेको हो।
भनेपछि सामाजिक कार्यको साथसाथै यहाँ आफ्नो पर्सनल कामहरू पनि गर्दै हुनुहुन्छ होइन?
हजुर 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 हजुर, त्यो आवश्यक पनि पर्दो रहेछ।
के मतलब के काम गर्दै हुनुहुन्छ, त्यो भित्रको कन्टेन्ट के छ हजुर?
जस्तो मैले चाहिँ एउटा जस्तो एङ्करिङहरू सिकाउँछु होइन, अनि त्यसपछि पब्लिक स्पिकिङ, अनि यस्तै सम्बन्धी इन्स्टिच्युट छ मेरो होइन, त्यसै सम्बन्धी काम गरिरहेको छु।
हजुर हजुर। ए, कति भयो यहाँले खोलेको?
लगभग 4-5 महिना जति भयो।
4 महिना।
हजुर, एकदम राम्रै चलिरहेको छ, सन्तुष्टि छु।
राम्रै चलिरहेछ?
हेर्नु, सन्तुष्टि नै ठुलो कुरा रहेछ।
हजुर, ठिक छ। एक समाजसेवी पनि होइन, एउटा युवा समाजसेवी भनौँ, अझ स्पेसल अलि राम्रो तरिकाले भन्नुपर्दाखेरि होइन, यहाँ युवा समाजसेवी होइन, के कस्तो कार्य गर्दै यहाँले आजको दिनमा एउटा समाजसेवीको छवि बनाउनु भएको छ उमेशजी?
अब सुरुमा चाहिँ कस्तो हुँदो रहेछ भने विजयजी, समाजसेवी बन्छु भनेर होइन होइन, त्यो सेवाभावले समाजमा भएको जुन इस्युहरू हुन्छ नि, मुद्दाहरू, त्यसले चाहिँ आकर्षण गर्दो रहेछ होइन। म चाहिँ पहिला सुरुमा यो एउटा मिडियामा काम गर्थेँ होइन, अनि त्यो बेला ठुलो बाढी पहिरो गएको थियो हाम्रो जिल्लामा, म चाहिँ सिन्धुपाल्चोकबाट, अनि जुरेमा गएको थियो ठुलो बाढी पहिरोमा धेरै नै अब 152-53 जना मान्छेहरू मरेका थिए होइन। अनि त्यो बेलामा एकदम म त्यहाँ हेर्न जान पनि सकिनँ क्या, त्यति धेरै व्यस्तता भइयो होइन। अनि अब उद्धारको कामहरू त के नै गर्न सकिन्थ्यो होला, प्रायः सकिन्थ्यो पनि होला होइन त्यो बेलामा। तर त्यो बेलामा म भित्र भएको जुन पीडा थियो, मैले केही गर्न सकिनँ मेरो जिल्लाको लागि, मैले गर्नु पर्थ्यो भन्ने भावना थियो, गर्न सकिनँ। अनि पछि भूकम्प आइसकेपछि मैले केही कामहरू गरेँ, अनि गर्दै जाँदै गर्दै जाँदै चाहिँ अनुभव पनि भयो, अनि त्यस्तै गरेर आँट पनि आयो, सबैले साथ दिनुभयो। मलाई भूकम्पको जुन आफ्नो सेवाको भावले नै मलाई अहिले चाहिँ समाजसेवी भन्नुहुन्छ धेरैजनाले। वास्तवमा म त्यस्तो ठुलो समाजसेवी जस्तो लाग्दैन, तर तपाईँहरूले नै अब सम्बोधन गर्नुहुन्छ, केही गरे जस्तो चाहिँ लाग्छ।
होइन, पक्कै पनि जबसम्म मान्छेले केही कार्य गर्दैन तबसम्म त त्यो टाइटल त पक्कै पनि पाउँदैन होइन। यहाँले गरेरै पाएको हो होइन, यहाँ परिश्रम गरेरै पाएको होइन।
एकदमै एकदमै, हजुर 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 हजुर।
भनिन्छ नि उमेशजी होइन, कुनै पनि काम गर्नको लागि कसैको एउटा सपोर्ट हुन्छ, सहयोग हुन्छ होइन, अथवा केही वातावरण मिल्नुपर्छ। यहाँलाई के कुराले प्रभावित पार्यो कि म एउटा राम्रो एउटा समाजसेवी बनौँ अथवा समाजमा केही राम्रो काम गरौँ भन्ने यहाँको कहाँबाट त्यस्तो?
मलाई चाहिँ यो समाजसेवा, यो जीवन छ नि, भगवान्ले दिएको एक बारको जिन्दगी, यो चाहिँ आफ्नो एउटा व्यक्तिगत जिन्दगी र रुचि चाहना परिवारमा मात्रै सीमित नगरिकन समाजको लागि पनि केही गर्नुपर्छ। समाजको इस्यु पनि हामीले त्यसको लागि संवेदनशीलता भएर चाहिँ हामीले व्यक्तिगत जीवन र सामाजिक जीवन पनि अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मेरो पहिल्यैदेखि नै धारणा थियो होइन। म स्कुल लेभल सकिसकेपछि म कलेजमा आउँदाखेरि पनि मैले गाउँकै साथीहरूलाई चाहिँ मिलाएर मैले बाल क्लब गठन गरेको थिएँ होइन। अनि त्यसबाट मैले यहाँबाट नै लिडरसिप दिएर त्यहाँ विभिन्न हामीले हित पत्रिकाहरू अनि सामाजिक सरसफाइ कामहरू गर्थ्यौँ होइन। मन्दिरहरूमा चाहिँ हामीले त्यहाँ गर्नुपर्ने आवश्यक त्यो रङरोगनको कामहरू गर्थ्यौँ। अनि त्यो दस दिन देउसी भैलोको तिहारको कार्यक्रमहरूले एउटा सामाजिक केही न केही चाहिँ ममा गरिरहेको थिएँ, सानो सानो कुराहरू चाहिँ पहिलादेखि नै भइरहेको थियो होइन। जस ममा चाहिँ पहिलादेखि नै थियो जस्तो लाग्छ।
भनेपछि जे होस् हजुरको एउटा मनैदेखि एउटा लागेको एउटा कुरा हो होइन, जसलाई म सफल पारौँ भनेर यहाँ आजको दिनसम्म सक्रिय हुनुहुन्छ।
हजुर हजुर
यहाँ चाहिँ मिडियामा पनि आबद्ध हुनुहुन्थ्यो केही समय अगाडि होइन, मिडिया रिलेटेड जस्तो एफएममा पनि यहाँले काम गर्नुभयो।
हजुर। अब पहिला म +2 पढ्ने बेलामा मलाई पहिलादेखि एकदमै रेडियो टेलिभिजनतिर एकदमै इन्ट्रेस्ट लाग्ने। म पहिला रेडियो भन्दा पनि टेलिभिजनमा बढी रेडियो सुन्थेँ स्कुल लेभलदेखि नै होइन। अनि मैले 12मा पढ्दाखेरि बिचमा बिदा थियो, अनि नि शुल्क त्यो एङ्करिङ सिकाउनु भन्ने चाहिँ मैले विज्ञापन देखेँ, त्यसमा चाहिँ मैले सिकेँ। अनि पछि मैले अवसर पनि पाएँ, मैले भक्तपुर एफएममा चाहिँ प्रोग्राम सञ्चालन गरेको थिएँ। अनि पछि बिस्तारै ECR FM अनि रेडियो उपत्यकासम्म आइपुगेँ। अनि त्यो मैले रेडियो सम्बन्धी कार्यक्रम सञ्चालन गरेको चाहिँ अनुभव छ, मनपर्छ मलाई एकदमै।
भनेपछि यहाँलाई मनपर्ने हिसाबले यहाँले काम गर्नुभएको रहेछ है।
हजुर हजुर।
अनि आजको दिनमा यहाँले किन काम गर्नु नभएको?
त्यसपछि चाहिँ कस्तो भयो भने स्ट्रगलको टाइम थियो हेर्नु होइन। अब प्रोफेसनल भइसकेको थिएन, अनि पढ्नको लागि आवश्यक खर्चहरू पनि चाहिन्थ्यो होइन। अनि त्यो बेलामा राम्रो इन्कम थिएन क्या मेरो त्यो बेलामा। अनि त्यस कारणले गर्दाखेरि मैले चाहिँ आफ्नो रुचि चाहना हुँदा पनि मैले चाहिँ त्यो क्षेत्रलाई चाहिँ परिवर्तन गर्नु पऱ्यो। सायद मैले त्यो नगरे भए हुन्थ्यो कि जस्तो लाग्छ, तर अहिले ठिक छु जस्तो लाग्छ
मिठो अलि राम्रो छ
सायद। Thank you.
होइन। अब पक्कै पनि अब आरजे भिजीहरूको भोइस त अब राम्रै हुन्छ, त्यसमाथि यहाँको त त्यसै पनि अब एउटा राम्रो काममा लाग्नु भएको छ होइन, त्यसै कारणले राम्रो हुनु त स्वाभाविक हो नि होइन र।
Okay जी, thank you. मेरो चाहिँ जन्मभूमि चाहिँ सिन्धुपाल्चोक हो। सिन्धुपाल्चोक अहिले चौतारा नगरपालिका अन्तर्गत सुकुटे भन्ने मेरो सानो इलाका, सानो बजार छ। अहिले सुकुटे त धेरै फेमस भएको छ ऱ्याफ्टिङले गर्दाखेरि पनि, सायद तपाईँ पनि जानुभयो होला।
एकदम एकदम एकदम। हजुर।
अनि त्यहाँबाट त्यहाँ चाहिँ मैले बाल्यकाल बिताएँ होइन। स्कुल पढ्नुलाई धेरै स्कुलहरूमा मैले चाहिँ घुम्नु पऱ्यो। अनि मेरो चाहिँ औपचारिक स्कुले जीवन चाहिँ दोलखाबाट सम्पन्न भयो। मैले एसएलसीको सम्म त्यहाँ गरेँ। मैले एसएलसी दिनको लागि चाहिँ म पाँचखाल आएको थिएँ। अनि पछि +2को पढाइको सिलसिलामा चाहिँ म काठमाडौँको पशुपति मल्टिपल क्याम्पसबाट चाहिँ सकेको। हजुर। अनि यसै गरी चाहिँ म काठमाडौँ आइपुगेँ।
भनेपछि यहाँ पढाइकै सिलसिलामा काठमाडौँ आउनु भएको रहेछ है।
हजुर हजुर। अब उच्च शिक्षा केही गरौँ होइन, जिन्दगीमा केही गर्नुपर्छ, काठमाडौँबाट धेरै कुरा सिकिन्छ भने, जानिन्छ, धेरै मान्छे भेटिन्छ भने त्यो चाहिँ मेरो इच्छा थियो।
यहाँको सोचमा पढाइ कतिको महत्त्वपूर्ण छ मान्छेको जिन्दगीमा?
पढाइ अत्यन्तै महत्त्वपूर्ण छ। यसले चाहिँ भनौँ न समाजमा भएको गरिबी निवारण गर्नको लागि पनि एउटा मूलभूत इस्यु अथवा त्यो एउटा साँचो नै एउटा शक्ति अस्त्र भनौँ जे भने पनि पढाइ त अति नै आवश्यक पर्छ। र पढाइ सँगसँगै समाजलाई बुझ्नुपर्ने आवश्यक पर्छ, आफूले आफूलाई बुझ्न आवश्यक पर्छ। आफ्नो पढाइ मात्रै भएन कि हामीभित्र जुन क्षमतालाई पनि पहिचान गर्नुपर्छ जस्तो लाग्छ विजयजी। किनभने मान्छेहरू धेरै पढेर पनि मान्छेहरू अहिले बेरोजगार भइरहेका छन्, किनभने उसले आफूले आफूलाई चिन्न सकेन। त्यसैले पढाइ धेरै इम्पोर्टेन्ट छ र अरू सँगसँगै चाहिँ समाजलाई र आफूलाई बुझ्नु पनि पर्छ जस्तो लाग्छ।
भनेपछि यहाँलाई घर परिवारको कतिको सपोर्ट छ? जस्तो भन्छन् नि होइन, प्रत्येक घर परिवार अथवा बाबुआमाको सबैको इच्छा हुन्छ छोरा डक्टर, इन्जिनियर, पाइलट अथवा एउटा राम्रो क्षेत्रमा होस्, देश विदेश जाओस्, धेरै कमाओस् होइन।
हजुर।
यहाँलाई त्यस्तो कुनै अवरोध भएन परिवार इष्टमित्रबाट?
जस्तो मलाई चाहिँ मेरो मम्मीको चाहिँ 100% नै बढी नै मलाई सपोर्ट छ, आशीर्वाद छ। उहाँले अहिलेसम्म पनि मलाई एकदमै सपोर्ट गर्नुहुन्छ, आशीर्वाद सबै कुराको सपोर्ट गर्नुहुन्छ होइन। र अरू कुरामा चाहिँ अलिकति फ्यामिलीको मलाई दाजुभाइ यताउतिहरूले चाहिँ अलिकति फुल्ली सपोर्ट नगरेको जस्तो चाहिँ मलाई लाग्छ। अनि समाजले पनि मलाई सपोर्ट गरेको छैन। समाजले चाहिँ जहिले पनि केही गरोस् भन्ने चाहेर हो अथवा के सोचेर हो होइन, मलाई चाहिँ जहिले पनि टेढो तरिकाले सोच्ने कि मैले सरल बाटोबाट समाजको लागि केही गरेर आउँछु होइन, गलत अर्थ लगाइदिने कि त्यो अब्सट्याकल्स अनि सङ्घर्षले चाहिँ मान्छेलाई शक्ति सशक्त पनि बनाउँदो रहेछ है। अनि कहिलेकाहीँ चाहिँ समाजले दिएको त्यो सङ्घर्ष अनि आक्षेपीकरणहरूले गर्दाखेरि चाहिँ मलाई बलियो बनाउनलाई सहयोग गरे जस्तो लाग्छ होइन। त्यसरी उहाँलाई पनि म मेरो यो बन्नुमा सशक्त एउटा then छ जस्तो लाग्छ।
आजसम्म उमेश केसीले समाजको लागि गरेको एउटा कन्ट्रिब्युट हुन्छ नि एउटा होइन, के के छ, के के गर्नुभयो आजको दिनमा एउटा समाज सुधार हुनको लागि अथवा समाजलाई प्रत्यक्ष सहयोगको लागि उमेश केसीको तर्फबाट के के आजको दिनमा सहयोग भएको छ?
हजुर हजुर। ओके विजयजी, सुरुमा चाहिँ के भयो भने भूकम्प आइसकेपछि मैले राहतको कामहरू गरेँ होइन। अनि सुरुमा बालबालिकाको लागि 3-4 ठाउँमा हामीले क्याम्प बनाएको थियौँ त्यो मनोविमर्शको लागि। त्यसमा पनि अप्ठ्यारो त आइहाल्यो, समाजले मलाई अप्ठ्यारो दिएको थियो होइन। अनि मैले त्यो बेलामा धेरै नै मेरो आसपासको गाउँहरूलाई पनि राहतको लागि धेरै नै काम गरेँ होइन। मैले ठ्याक्क यसो सोच्दाखेरि चाहिँ आर्थिक सवालमा चाहिँ मैले 10 लाख बराबरको चाहिँ नगदी सहयोग गरेको अनुभव भएको छ मलाई। जर्मनको एकजना नागरिकले नेपालमा म आएको छु, कसलाई चाहिँ कसरी सहयोग गर्ने, कोही कोअर्डिनेसन गर्न सक्नुहुन्छ भन्दाखेरि मैले चाहिँ उहाँसँग मिलेर काम गरेको थिएँ होइन। अनि जस्तो अब खाना सामान्य खाद्यान्नहरू हुन्छ नि त, भौतिक सामग्री। अनि पछि त्यो सँगसँगै मैले अरू केही पनि गरेको छु भने जस्तो भूकम्पमा एकजना सरको चाहिँ मिसेस छोराछोरी सबै गुमाउनु भएको रहेछ सिन्धुपाल्चोकमै, उहाँको चाहिँ स्पाइनल इन्जुरीको चाहिँ प्रब्लम भएको रहेछ होइन। मैले लगभग उहाँलाई 55,000 सहयोग गराइदिएको छु त्यसमा होइन, अरू नै मार्फतबाट। अनि त्यसै गरेर ब्रेन ट्युमर भएकाहरूको लागि अपरेसन गर्न रोकिरहेको रहेछ, त्यो उहाँलाई पनि मैले सहयोग उपलब्ध गराएका थिएँ। अनि त्यसै गरेर ब्लड क्यान्सर भएका, अनि एउटा चाहिँ अब एउटा 10 कक्षा पढ्दै गरेको बच्चा रहेछ होइन, अझ किशोर भनौँ न, उसलाई चाहिँ राहतमा पनि डिस्क्रिमिनेसन हुने, ऊ चाहिँ कस्तो भने सुकुम्बासी रहेछन् कि, अनि उसले चाहिँ घर अर्काको घरमा बसेको, अनि भूकम्पले असर परिहाल्यो। अनि त्यो ठाउँमा चाहिँ राहत पनि राम्रोसँग नदिने त्यहाँको स्थानीयहरूले, त्यो किसिमको पीडा मैले भोगिसकेपछि उहाँको लागि चाहिँ मैले एक वर्षको कपडा लागि लगाइने चाहिने कपडाहरू होइन, स्टेसनरी सामग्रीहरू सो ऊ बसेको ठाउँमै लगेर पुऱ्याइदिएको थिएँ होइन। यसो गर्दा लाग्छ केही गरेँ होला मैले भूकम्पको बेलामा, मैले एउटा सामान्य नागरिकले गर्नुपर्ने योगदान गरेको जस्तो चाहिँ मलाई लाग्छ।
यहाँले त्यो अवस्थामा धेरै क्षेत्रबाट सहयोग पाएको कुरा गर्नु भएन, यहाँले राष्ट्रबाट पाउनुभयो कि अन्तर्राष्ट्रिय स्तरबाट पाउनुभयो?
नत्र त मैले गर्न सकिनँ हेर्नु। यस्तो स्तरबाट भन्दाखेरि पनि अन्तर्राष्ट्रिय स्तरबाट पनि त्यहीँको नागरिकले गर्नुभएको कुनै सङ्घ संस्थाले होइन होइन, व्यक्तिगत रूपमा।
व्यक्तिगत रूपमा?
अनि हामीले यहाँभित्र पनि साथीहरूले पनि गर्नुभएको छ, अनि नेपालबाट गएका विदेशीमा बस्नुभएका साथीहरूले पनि गर्नुभएको छ। जस म एउटा व्यक्तिगत रूपमा मैले पहल गरेको छु नि, यो पहललाई चाहिँ उहाँहरूले त्यसै गरी सहयोग गर्नुभएको छ। विशेष गरी मैले चाहिँ फेसबुक बढी प्रयोग गरेको छु त्यो बेलामा, उहाँबाट धेरै मलाई सहयोग भएको छ।
भनेपछि हजुरले कहिले आश गर्नु भएन कि नेपालबाट विभिन्न सरकारी गैर सरकारी संस्थाहरू अथवा कुनै त्यस किसिमको एउटा सामाजिक संस्थाहरूले मलाई सहयोग गर्दै हुन्थ्यो, अथवा यहाँले कुनै प्रोसेस त्यस्तो किसिमको गर्नु भएन?
चालिनँ, चालेको भए पनि मलाई गाह्रो हुन्थ्यो क्या, किनभने त्यहाँको औपचारिकता बढी हुन्छ, त्यहाँ मान्छे छटपटाइरहेको हुन्छ, त्यसलाई भोक लागिरहेको हुन्छ, त्यसलाई चाहिँ अब घाउचोट लागिरहेको हुन्छ, त्यो फर्मालिटी पुरा गर्दा गर्दै पनि त्यो मान्छे मरिसक्छ जस्तो लाग्छ होइन।
एकदम।
मैले डाइरेक्टली मान्छेलाई नै के भन्छ त्यसलाई अनुरोध गरेँ, उहाँहरूले डाइरेक्टली नै मलाई दिनुभयो, विश्वास गर्नुभएको छ होइन। मैले त्यो कायम राखेर अहिलेसम्म गर्दै आइरहेको छु।
नेपालको विभिन्न एउटा सामाजिक सेवामा आबद्ध संस्थाहरूले मलाई सहयोग गरे हुन्थ्यो जस्तो यहाँलाई आश लाग्छ कि लाग्दैन?
अहिले त्यो बेलामा त मलाई चाहिँ होइन आँटेको जुन पनि प्रोजेक्टहरू हुन्थ्यो नि त्यसमा चाहिँ जसले पनि गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ क्या, लाग्थ्यो मलाई। किनभने मेरो त्यो जस्तो मैले बाल शिविर गर्दाखेरि त्यहाँ मैले दैनिकै उहाँहरूलाई चाहिँ खानाहरू खुवाउँथेँ होइन। अनि पछि मेरो ठुलै प्रोग्राम गरेर हामीले स्टेसनरी सामग्रीहरू गऱ्यौँ होइन, त्यसको लागि खर्चहरू चाहिन्थ्यो त्यहाँदेखि मैले फेसबुकमा पोस्ट गर्थेँ अनि उहाँहरूले सपोर्ट गर्नुहुन्थ्यो। त्यस्तो बेलामा चाहिँ लाग्थ्यो होइन। मैले चाहिँ अब आफू एक्सपोज हुनु र त्यसपछि सङ्घ संस्थाहरूले चाहिँ सहयोग गरिदिए हुन्थ्यो भनेर चाहिँ खोज्दै खोज्दै हिँडिनँ होइन। आँटेको प्रोजेक्ट चाहिँ कसरी हुन्छ सफल मात्रै पार्न पाए हुन्थ्यो भन्ने मलाई लाग्थ्यो क्या त्यो बेलामा।
ए, जसरी हुन्छ मैले सफल गरौँ र तत्काल अवस्थामा फँसेका पीडित वर्गहरूलाई मैले उद्धार गरौँ भन्ने यहाँको मनमा लागेको हुनाले त्यो अवस्थामा यहाँले गर्नु धेरै राम्रो यहाँको विचार।
सफल। हजुर
अझै यो हजुरको एउटा समाज सेवाको जुन कार्य छ यसलाई निरन्तर रूपमा अघि बढाउँदै जानुहोला। हामी यहाँलाई सपोर्ट गर्नेछौँ र पक्कै पनि जति पनि हजुरको आवाज सुन्दै हुनुहुन्छ दर्शकहरू, उहाँले पनि तपाईँको एउटा भावना, उहाँको तपाईँको एउटा समाज कार्यको एउटा जुन एउटा उपलब्धि छ, उहाँले पक्कै पनि त्यसलाई मनमा लिएर उहाँले पनि तपाईँलाई हातमालो गर्न आउनुहुनेछ भन्ने हामीलाई विश्वास लागेको पनि छ। गर्दाखेरि धेरै समस्याहरू, धेरै उतार चढाव आइपर्छ होइन, यो त यहाँले भोग्नु भएको होला पक्कै पनि होइन।
हजुर हजुर।
भन्दाखेरि हजुरलाई यो सबै कार्य गर्दाखेरि होइन, एउटा समाजमा एउटा सङ्घर्ष गर्दाखेरि सहयोग गरौँ अथवा उहाँलाई चाहिँ म उद्धार गरौँ भन्दाखेरि कस्तो कस्तो किसिमको समस्या यहाँले झेल्नु पर्यो आजको दिनसम्म?
जस्तो त्यो बेलामा चाहिँ मैले त्यो भूकम्प गएपछि मैले जबहरू छोडेर बसिरहेको थिएँ होइन। जब अनि म एक वर्षसम्म पनि गरेँ, त्यो बेला आफूलाई नै धेरै नै गाह्रो हुन्थ्यो क्या, दैनिकी चलाउनलाई पनि गाह्रो हुन्थ्यो होइन। अनि त्यो बेलामा मलाई घरबाट अनि साथीहरूले पनि सहयोग गर्नुभएको थियो, भएको छ होइन। अनि सहयोग त भइहाल्छ, समस्या त भइहाल्छ। अनि जाँदाखेरि चाहिँ कहिलेकाहीँ मलाई त गाडी भाडा पनि नहुने समस्या पनि हुन्थ्यो होइन। कहिलेकाहीँ मोबाइलमा रिचार्ज पनि सकिरहेको हुन्थ्यो। अनि बिस्तारै बिस्तारै म्यानेज गर्थेँ। मलाई त कति पनि समस्या भएको थियो भने मसित एउटा नोकियाको सामान्य मोबाइल थियो क्या, फोटो खिचेर पोस्ट गर्न पनि मलाई समस्या थियो। मैले कति काम गरेको कुराहरू चाहिँ फोटोमा पोस्ट गर्न पाउँदैन थिएँ। अनि साथ सहयोग गर्नेहरूलाई चाहिँ मैले उनीहरूले गरेको सहयोग देखाउनलाई चाहिँ मलाई समस्या हुन्थ्यो क्या त्यो बेलामा।
लाग्थेन कहिले यो सबै समस्याहरू कति गर्नु, आखिरमा मेरो कुरा कसले सुन्ने होइन, मैले यति धेरै समाज, यो देशको, यो राष्ट्रको, यो व्यक्तिको लागि गर्दैछु, तर मेरो कुरा कसले सुन्ने, म सधैँभरि यसरी पिल्सेर बस्नु, सधैँभरि यसरी खाना लाउन नपाएर बस्नु, आफ्नो दैनिकी गुजाराको लागि सङ्घर्ष कति गर्नु, छोडिदिन्छु सबै, त्यस्तो कहिले मनमा लागेन उमेशजीलाई?
कस्तो भने यो चाहिँ एउटा सङ्घर्षको फेज र मैले कि मेरो व्यक्तिगत लाइफलाई नै राम्रो बनाउन लागि मात्रै गएको भए यो प्रब्लम आउँदैन थियो र सामाजिक काममा पनि लागेको भएर चाहिँ यस्तो भएको हो होइन। पछि बिस्तारै मिलिहाल्छ र यो चाहिँ छोटो समयको लागि हो भने चाहिँ मैले त्यसलाई पोजिटिभ रूपमा लिन्थेँ होइन।
यो धैर्यता यहाँमा थियो होइन, अब केही दिनमा पक्कै पनि उहाँले बुझ्नुहुनेछ भन्ने यहाँलाई सधैँ आश थियो एउटा मनमा होइन।
हजुर हुन्छ, हजुर हजुर
काम गर्दाखेरि त अब धेरै चुनौतीहरूलाई पनि झेल्नुपर्ने हुन्छ होइन। यहाँलाई पक्कै पनि होइन देश तथा विदेशबाट जब यहाँलाई सहयोगको एउटा आह्वान हुन्थ्यो, सहयोग प्राप्त हुन्थ्यो होइन, आउँथ्यो, त्यति बेला यहाँले त्यो सहयोगलाई प्रत्यक्ष रूपमा ठाउँमा पुर्याउने गर्नुहुन्थ्यो भनेपछि
आउँथ्यो, एकदमै गर्थेँ होइन। किनभने पर्छ पनि। अनि उहाँहरूले जो आफ्नो पसिना एक गरेर त्यो समस्यामा देखेर उहाँलाई जुन किसिमको जलन अथवा पीडा भएर दिनुभएको छ नि त, त्यो उहाँको त्यस्तै भावनालाई चाहिँ टिपेर मैले मेरो भावनासँग जोडिएर जस्ताको तस्तै पुऱ्याउनु पर्थ्यो क्या।
हजुर।
यदि नत्र भने म अगाडि बढ्नको औषधि नै हुँदैन। मैले चाहिँ के भन्छु भने समाजसेवामा लाग्नु हुँदैन, लागिसकेपछि चाहिँ 100% नै दिनुपर्छ क्या। त्यो लोभ लालच अगाडि आयो भने हुँदैन।
उमेश केसीलाई कहिले आरोप आएन कि तैँले खाइस् अथवा यति पैसा तैँले कहाँ राखिस्, के भयो, हिसाब किताब क्लियर भएन, यस्तो किसिमको समस्या आइपरेन?
यो त धेरै नै जो चाहिँ होइन उनीहरूलाई चाहिँ त्यसमा मात्रै फोकस क्या, के गर्दैछ, कहाँबाट आउँदैछ, अथवा उसलाई चाहिँ हामीले के सपोर्ट गर्नुपर्छ कि भन्ने चाहिँ कहिले नहुँदो रहेछ होइन। अनि नेगेटिभ क्या त्यस्तो हुँदो रहेछ। अनि मैले चाहिँ अब सोध्ने प्रत्यक्ष सोध्ने मान्छेलाई चाहिँ बताउँथेँ होइन। त्यो भन्दै हिँड्ने जो चाहिँ मैले देखेका छैनन् नि उनीहरूलाई चाहिँ म तपाईँले यस्तो भन्दै हिँड्नु भएको छ कि भनेर म कहिले पनि प्रसङ्ग जाँदैन थिएँ। किनभने मेरो त्यो ऊर्जा त्यहाँ नष्ट, त्यहाँ खर्च भयो भने त मैले अर्को पोजिटिभ लागि काम गर्न पाउँदैन नि त। मसँग द्वन्द्व त उहाँसँग सुरु भइरहन्छ नि, अथवा उहाँले होइन भन्नु होला अथवा हो भन्नु होला अथवा केही न केही त त्यहाँबाट सुरुवात हुन्छ। त्यसैले मैले चाहिँ सोध्ने प्रत्यक्ष व्यक्तिगत सोध्नेलाई चाहिँ जवाब दिन्थेँ, अरूलाई चाहिँ म जवाब दिँदै हिँड्थेँ।
ए जरुरी ठान्नुहुन्थ्यो होइन, एकदमै राम्रो। अब उहाँहरूलाई जवाब दिएर कुनै अर्थ छ भनेपछि त्यसको जवाबको खाँचो हुन्छ होइन, नत्र भने त त्यो कुनै खाँचो पनि हुँदैन वास्तवमा।
अब त्यसमा धेरै नै भोगियो होइन। अब सामान्य नै लाग्छ अहिले त, म आफूमा क्लियर छु नि त, त्यस कारणले गर्दाखेरि अब स्वाभाविक होला यो उहाँको नेचरले पनि त्यस्तो लाग्यो होला।
किन उहाँले हजुरलाई त्यस्तो आरोप लगाएको होला जस्तो लाग्छ?
सायद त्यो वर्ष मैले एक वर्षसम्म काम नगरिकन त्यो क्षेत्रमा काम गरेको थिएँ, त्यसरी गरेको थिएँ होइन। अनि त्यो बेलामा मलाई केही लोन ऋणहरू पनि लागेको थियो, अहिले मैले चाहिँ म्यानेज गर्दैछु होइन। कसरी हिँडेको छु भन्ने कुरा चाहिँ सबै मैले डिटेल त उनीहरूलाई दिनु जरुरी छैन नि त। तर म आफूले आफूलाई नै बिर्सेर त्यो एउटाको अवस्थामा लागेको थिएँ। त्यो कसरी लागे मलाई मात्रै थाहा छ। यदि मलाई सोध्न आउँछ भने म त्यो मान्छेलाई चाहिँ जवाब दिनु चाहिँ म अलरेडी तयार छु।
एकदमै राम्रो यहाँको विचार, यहाँको कुरा हजुरहरूको सामुमा हामी राखिरहेका छौँ। पक्कै पनि यहाँलाई रमाइलो भइराखेको होला र यहाँहरूले एनालाइसिस पनि गर्नुभयो होला उमेश केसी कस्तो मान्छे हो र ऊ समाजको लागि पक्कै पनि र अरूलाई आरोप र अरूलाई गाली गर्नुभन्दा अगाडि आफूलाई हेरौँ, आफूले मैले के गरेको छु समाजको लागि र कस्तो भइरहेछ मेरो कारणले गर्दा समाज भनेर। त्यसैले अरूलाई आरोप भन्दा पनि आफ्नो काम कर्तव्यतिर बढी ध्यान दिनु जरुरी हुन्छ होइन उमेशजी?
एकदमै हो।
एकदमै राम्रो उमेशजी। यहाँ मोडलिङतिर पनि केही गर्नुभएको मैले सुनेको थिएँ होइन, जस्तो यहाँ 2012 को मिस्टर नेपालमा पनि पार्टिसिपेट गर्नुभएको थियो उमेशजी।
हजुर हजुर, ओके, एकदमै ठिक क्वेसन गर्नुभयो। 2012मा चाहिँ म मिस्टर नेपाल कन्टेस्टमा भाग लिएको थिएँ होइन, र राम्रो अनुभव भयो।
यहाँ कसरी के सोचले अथवा कसरी जानुभयो एक्कासी? अब
हजुर विजयजी, मलाई चाहिँ कस्तो थियो भने पहिलादेखि नै यो एकदम डान्सतिर होइन, अनि अझ धेरै भनौँ न फोटोसुट चाहिँ एकदम मनपर्ने, अहिले पनि मनपर्छ होइन फोटोसुटहरू एकदम पोज दिनलाई होइन। अनि त्यो अवसर पाइरहेको थिएन। अनि फेरि नेपालमा चाहिँ मेल त्यो कुनै त्यस्तो प्याजेन्टहरू चाहिँ एकदमै कम हुने होइन। अनि मलाई चाहिँ त्यो ठाउँमा जाँदाखेरि चाहिँ मैले जुन समाजको लागि काम गर्नको लागि योगदान गर्न खोजिरहेको छु नि, त्यो चाहिँ राम्रो प्लेटफर्म, त्यसबाट पनि मैले केही गर्न सक्छु, मैले केही सिक्न सक्छु, मेरो कन्फिडेन्ट डेभलप हुन्छ होला होइन, धेरै कुराहरू सिक्छु र साथी पनि बनाउँछु र त्यो प्लेटफर्मले मलाई अगाडि बढ्नलाई चाहिँ सहयोग गर्छ भन्ने त्यो उद्देश्यले गएको थिएँ होइन। अब त्यही हो।
मिस्टर नेपालको एउटा टाइम फ्रेममा यहाँले के पाउनुभयो?
ओके, त्यहाँ चाहिँ मैले अब टाइटल विनरै जित्न सकिनँ। म चाहिँ टप 16सम्म पुगेको थिएँ र एउटा मोस्ट फ्रेन्डली अवार्ड भन्ने पाएको थिएँ। मलाई चाहिँ लाग्छ त्यो टप लेभलको जो हो नेपालभरिको होइन, अनि त्यो क्षेत्रमा मैले टप 16सम्म पुग्नु र मोस्ट फ्रेन्डली अवार्ड पाउनु भनेको चाहिँ एउटा मैत्री भावना, सहयोगको भावना, सेवाको भावना अथवा सबैसँग मिल्न सक्ने क्षमता चाहिँ ममा छ, त्यो कुरा चाहिँ त्यहाँ एउटा पहिचान भए जस्तो लाग्यो होइन। अनि मेरो उपलब्धि भन्यो भने त्यही नै लाग्छ।
आजको दिनमा जस्तो हुन्छ नि उमेश केसीले होइन मिस्टर नेपालको ट्रेनिङमा सिकेको कुराहरूलाई कसरी लागू गरिराख्नु भएको छ?
हजुर हजुर। जस्तो अब हामीले पब्लिक फेस अनि त्यसपछि अरूसँग गर्नुपर्ने कुराहरू, त्यहाँबाट सिकेको कुराहरू चाहिँ मैले अहिले जति पनि मैले कामहरू गरिरहेको छु नि त्यसलाई चाहिँ धेरै नै सपोर्ट भएको जस्तो मलाई लाग्छ। कन्फिडेन्ट मेन भने कन्फिडेन्ट डेभलप नै हो होइन, कन्फिडेन्ट आएको छु मैले त्यहाँबाट
भनेपछि पक्कै पनि कुनै पनि कुरा सिकेर लर्न गर्दैमा टाइटल लिनै पर्छ अथवा एउटा हुन्छ नि एउटा मेन ठाउँमा पुग्नै पर्छ भन्ने पनि होइन। त्यो बिचमा सिकेका विभिन्न कुराहरू हुन्छन्, त्यो कुरालाई हामीले आफ्नो दैनिक चर्यामा लागू गर्नु पनि ठुलो उपलब्धि हो होइन।
एकदमै। मलाई चाहिँ के लाग्छ भने जस्तो अब मिस्टर नेपालमा मैले गएर मिस्टर नेपालै पाएँ अरे क्या होइन, त्यस्तो कन्टेस्ट धेरै भइरहेछ, तर त्यहाँ जितेका मान्छेहरू चाहिँ यो गर्छु त्यो गर्छु भनेर धेरै मिस नेपालदेखि अलिक धेरैले गरिरहेछन्, तर होइन साँच्चीकै फिल्डमा उत्रेर चाहिँ गर्ने एकदमै कमै हुन्छन्।
हजुर,
त्यसैले मैले चाहिँ त्यहाँ मैले त्यहाँको मेरो इन्ट्रोडक्सनमा पनि भनेको थिएँ क्या, म समाज रूपान्तरण गर्न चाहन्छु, मेरो उद्देश्य सामाजिक सेवा भनेको थिएँ होइन। त्यो बोलेको कुरा चाहिँ मैले अहिलेसम्म पुरा गरेकै छु जस्तो लाग्छ होइन। त्यसैले त्यहाँ जित्नु नै ठुलो कुरा होइन कि त्यहाँ सिक्नु ठुलो कुरा हो र व्यवहार उतार्नु ठुलो कुरा जस्तो लाग्छ।
एक्ज्याक्टली, एकदमै राम्रो। कहिले उमेश केसीलाई लागेन कि सायद अब यहाँ मिस्टर नेपालमा जानुभयो होइन, धेरै त्यो बिचमा पनि यहाँले धेरै सङ्घर्षै गर्नुभयो होइन, सङ्घर्ष गर्नुभयो होइन।
एकदमै सङ्घर्ष, धेरै नै धेरै सङ्घर्ष।
भन्दाखेरि मल्टी ट्यालेन्ट भन्दा फरक पनि नपर्ला, उहाँ उमेश केसी एउटा मल्टी ट्यालेन्ट एउटा हुनुहुन्छ भनेर फरक नपर्ला होइन। भन्दाखेरि यहाँ ह्यान्डसम पनि हुनुहुन्छ, राम्रो पनि हुनुहुन्छ होइन। अनि यहाँलाई कहिले लागेन म म्युजिक भिडियो खेलौँ, म फिल्म खेलौँ भनेर कहिले मनमा आएन?
लाग्थ्यो। हेर्नुहोस् है, मलाई एकदमै मेरो च्यालेन्ज स्ट्रगल चाहिँ मेरो बच्चैदेखि छ है। मेरो चाहिँ म लेफ्टी हो होइन, लेफ्टीलाई झनै बढी च्यालेन्ज हुन्छ, बस्नको लागि चेयरको त्यस्तै प्रब्लम हुन्छ होइन, अनि लेख्नको लागि त्यस्तै प्रब्लम हुन्छ। अनि मेरो एउटा के प्रब्लम थियो भने म रेडियोमा काम गर्थेँ होइन, रेडियोमा काम गर्दाखेरि मेरो आवाज चाहिँ कस्तो बच्चा जस्तो आउने क्या। अनि त्यो मिस्टर नेपालमा जाँदाखेरि पनि मेरो हाइट कम, अनि त्यसै गरी मेरो पर्सनालिटी पनि सानो देख्ने, अनि सायद म फिल्म अथवा म्युजिक भिडियो पनि जान्थेँ होला। मलाई चाहिँ हेर्दाखेरि मेरो पर्सनालिटी चाहिँ ठ्याक्क शरीरले मलाई साथ नदिएको जस्तो लाग्थ्यो होइन।
होइन,
सायद मलाई त्यो कारणले गर्दा सायद म चाहिँ जान्थेँ होला, तर
सब हिरो बन्छु भन्दाखेरि सायद केही कुरा पुग नपुग होला होइन, तर एउटा राम्रो कलाकार बन्छु होइन, एउटा राम्रो कलाकार बन्छु भनेर यदि फिल्म गर्नको लागि त सायद हाइट धेरै अब अथवा हुन्छ नि शरीर जानसान होइन अथवा यस्तो कुराले त फरक पार्छ भनेपछि यहाँको विचारमा
तपाईँ एकदम सही हो, कलाकारको लागि त त्यस्तो आवश्यक पर्दैन होला, तर मलाई चाहिँ हिरो बन्नु मन थियो कि, अनि हिरो बन्नको लागि त त्यो किसिमको त पर्सनालिटी चाहियो होइन।
चाहियो।
अनि त्यो बेलामा चाहिँ फिट भएको थिएन होइन, अनि पछि समयले मोड लियो।
आजको दिनमा उमेश केसीलाई कसैले अफर गर्यो भने उमेश केसी काम गर्ने कि नगर्ने?
गर्ने मलाई इच्छा छ म्युजिक भिडियोतिर पनि होइन, अब त्यो हेरेर त्यसको चाहिँ विषयवस्तु हेरेर
भनेपछि पक्कै पनि दर्शकवृन्दहरू, हामीले उमेश केसीलाई केही दिनमा हामी पर्दामा देख्दैनौँ भन्दा पनि सकिँदैन होइन। उहाँलाई हामी एउटा अवसर आएको अवस्थामा उहाँलाई एउटा हिरो, एउटा मोडल, सफल मोडलको रूपमा पनि हामी देख्न सक्छौँ।
राम्रो अवसर आयो है सायद।
कुराहरू अब बाल्यकालतिर पनि लागौँ होइन।
स्योर।
बाल्यकालमा कस्तो उमेश केसी हुनुहुन्थ्यो त्यति बेला, अथवा यहाँको चाइल्ड अवस्थामा यहाँको कस्तो थियो एउटा विशेषताहरू?
मैले पढ्दाखेरि नि विजयजी एकदमै स्ट्रगल गरेर पढेको होइन। मेरो चाहिँ सानैमा बाबा बित्नु भएको थियो कि म 10 वर्ष हुँदाखेरि नै, अनि मैले बोर्डिङमा पढ्दा पढ्दै चेन्ज हुन पऱ्यो कि मैले स्कुल सरकारी स्कुल जानु पऱ्यो, अनि सरकारी स्कुलबाट फेरि अर्को स्कुल अर्को स्कुल थिएँ। मेरो पढाइ चाहिँ त्यहाँबाट पनि अलिकति डिस्टर्बिङ भएको थियो होइन। अनि त्यो गर्दाखेरि मेरो मनमा चाहिँ कस्तो केही गर्नुपर्छ भन्ने थियो होइन। अनि म एकदम लजालु स्वभावको पनि थिएँ। अहिले चाहिँ मास फेस गर्नको लागि अनि रमाइलो गर्नको लागि फोटोसुट गर्ने एकदमै मलाई चाहिँ एक्सपोज हुन खोजे जस्तो लाग्छ, हुन मन लाग्छ अहिले चाहिँ होइन। त्यो बेला त्यस्तो थिइनँ। म बाल्यकालमा पढाइमा राम्रो थिएँ, सबैले मलाई चाहिँ एकदमै राम्रो पढ्ने भनेर सबैले एकदमै माया गर्ने क्या।
अनि ट्यालेन्ट छ भनेपछि चाहिँ मलाई चाहिँ सबैले रेस्पेक्ट गर्ने, अनि त्यो उनीहरूको रेस्पेक्टलाई चाहिँ मैले बचाउनको लागि चाहिँ मैले मिहिनेत गरेर पढ्नै पर्छ भनेर म चाहिँ उहाँहरूलाई राम्रो देखेको छु भन्नेलाई चाहिँ चित्त नदुखोस् भनेर चाहिँ म मिहिनेत गर्थेँ कि पढाइमा राम्रै थियो स्कुल लेभलमा।
भनेपछि बच्चादेखि नै यहाँ आफ्नो भन्दा पनि अरूको लागि नै यो सङ्घर्ष गर्नुहुन्थ्यो।
हजुर हजुर, एकदम राम्रो छ भन्नुहुन्थ्यो। मलाई चाहिँ राम्रो अनुहार मात्रै भएर हुँदैन कि भित्र आन्तरिक राम्रो पनि हुनुपर्छ, सुन्दरता हुनुपर्छ जस्तो लाग्छ होइन। त्यसैले म अहिले पनि मेरो बाहिरी सुन्दरता र यो आन्तरिक सुन्दरतालाई चाहिँ ब्यालेन्स गरेर अगाडि बढिरहेको छु। किनभने मान्छेको जुन दया, करुणा, सद्भाव, परोपकारिता जुन भाव छ नि, त्यो भनेको जीवन पर्यन्त चलिरहन्छ, आवश्यक पनि पर्छ। अब म अब राम्रो छु, ह्यान्डसम छु भने त पछि त बुढेसकाल लाग्दा त यो फेस त त्यतिकै बस्दैन। त्यसैले यो हामीभित्र भएको आन्तरिक जुन सद्गुण छ त्यो सुन्दरता चाहिँ एकदमै स्थायी हो, सबैलाई त्यो आवश्यक पर्छ र म त्यसमा फोकस छु।
एकदमै राम्रो उमेश केसीको विचार, उहाँको सोच होइन, त्यही भएर उमेश केसी बाल्यकालको अवस्थादेखि आजको दिनमा एउटा आफूलाई चेन्ज गर्दै, आफ्नो हरेक कुरालाई चेन्ज गर्दै उहाँ आजको दिनमा एउटा सफल अथवा भनौँ या सङ्घर्ष गर्दै गरेको एक समाजसेवी होइन, एउटा सफल एउटा समाज सुधारक भन्दा फरक पनि नपर्ला होइन।
हजुर हजुर
हामीले सुनेका थियौँ होइन, हामी देखेका पनि थियौँ है सोसल साइटहरूमा।
हजुर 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 हो।
हजुरले भनिदिनुहोस् होइन, यहाँ के को लागि जानुभएको थियो होइन, र कति टाइमको लागि जानुभएको थियो होइन, र उहाँबाट आएपछि नेपालमा यहाँले अहिलेसम्म के के गर्नुभयो,
म चाहिँ समाजसेवामा चाहिँ अब भूकम्पपछि गएको हेर्नुहोस् होइन, भूकम्पपछि लागेको भनौँ न, तपाईँहरूलाई मैले बताइसकेको छु। र त्यसमा मैले गरेको सामाजिक र बालबालिकाको लागि, युवाको लागि होइन, अनि महिलाहरूको लागि, एकल महिलाको लागि, वृद्धहरूको लागि सबै कामहरू चाहिँ मैले सबैको लागि गरेको थिएँ होइन। अनि त्यो बेलामा चाहिँ यो इन्टरफेथ कोअपरेसन भन्ने संस्थाको यहाँको कोअर्डिनेसन, नेसनल कोअर्डिनेटरले चाहिँ हेरिरहनु भएको छ मेरो कामलाई। अनि यो समाजको लागि संवेदनशील भएका युवाहरू चाहिँ त्यो ठाउँमा पठाउने रहेछन्। अनि दक्षिण एसियाको चाहिँ युवाहरू त्यसरी नै सङ्घर्ष गर्दै गरेको, समाजलाई रूपान्तरण गर्न लागिरहेका युवाहरूलाई चाहिँ त्यो भेला गराएर गर्ने एउटा ठुलो वर्कसप कार्यक्रम रहेछ होइन। अनि त्यसमा चाहिँ मलाई त्यो कामले नोमिनेसन पारेको थिएँ। अनि पछि हामी नेपालबाट दुईजना गएको थियौँ। अनि त्यहाँ चाहिँ दक्षिण एसियाको विषयवस्तुमा हाम्रो जुन समाजको समस्याहरू, इस्युहरू, धर्मबाट आउने चाहिँ मानवता जुन हिंसात्मक घटनाहरू हुन्छ त्यसको विषयमा हामीले अध्ययन गऱ्यौँ। द्वन्द्व व्यवस्थापनको बारेमा अनि द्वन्द्वलाई कसरी चाहिँ हामीले निवारण गर्न सकिन्छ, हाम्रो जुन जति पनि समस्याहरू छ नि यो हाम्रो देशमा मात्रै नभइकन दक्षिण एसियाको धेरैवटा देशमा यस्तो समस्या छ। अनि त्यस्तै गरेर हामीले ग्लोबल इकोनोमिक्सको बारेमा पढ्यौँ। अनि त्यस्तै गरेर ठुल्ठुला अर्गनाइजेसन हुन्छ नि, आइएमएफहरू, एडिबीहरूले, यसले चाहिँ नेपाल जस्तो विकासशील देशहरूमा चाहिँ विकास गर्नलाई कसरी अवरोध गर्ने काम गर्छ भनेर हामीले त्यस सम्बन्धी पनि अध्ययन गऱ्यौँ होइन। अनि यो सम्बन्धी समग्रमा राजनीतिक, आर्थिक, सामाजिक अध्ययन गरेँ र त्यसलाई चाहिँ अब समाजको लागि, देशको लागि के गर्न सकिन्छ भनेर म यहाँ आएपछि कोसिस गरिरहेको छु, त्यस सम्बन्धी काम गरिरहेको छु।
यहाँको बसाइ कति भयो?
ठ्याक्कै हामी 3 महिना बसेको थियौँ। त्यसमा धेरै प्रान्तहरूमा भ्रमण पनि गऱ्यौँ, अध्ययन पनि गऱ्यौँ। मलाई जिन्दगीको ठुलो उपलब्धि जस्तो लाग्छ त्यो होइन। त्यसबाट मेरो जीवनको हेर्ने दृष्टिकोण नै परिवर्तन भएको छ विजयजी।
आजको दिनमा हजुरले उहाँ सिकेको कुरालाई आजको हाम्रो यस नेपाली समाजलाई होइन, समाजमा भनौँ, कसरी लागू गर्दै हुनुहुन्छ?
मेन कुरा चाहिँ हामीले कज चाहिँ थाहा पाउनुपर्ने रहेछ क्या, रुट कज। मैले त्यहाँ गएपछि पत्ता लगाएको चाहिँ हाम्रो समाज अहिले देश बिग्रिएको छ नि, 3-4वटा तत्त्व रहेछ कि। आइडियोलोजी मेन भनेको पोलिटिसियन्सको प्रब्लम्स, अनि त्यसपछि धर्मका जुन नेता बनाउँदाहरूको प्रब्लम छ, अनि त्यसपछि मिडियाको प्रब्लम्स होइन। यस्ता 3-4वटा तत्त्वहरूले चाहिँ समाजलाई चाहिँ कन्ट्रोल गरिरहेछन् क्या। त्यो चाहिँ एउटा समाजको मस्तिष्क नै भनौँ क्या। त्यो तत्त्वहरू नै दिग्भ्रमित भइरहेछ क्या, त्यसमा विकृत आइरहेछ। यदि हामीले मिडियालाई, त्यसै गरेर धर्ममा भएका विकृति विसङ्गति ल्याउनेहरूलाई, अनि त्यस्तै गरेर अरू पत्रकारको क्षेत्रमा पनि त्यस्तो किसिमको प्रब्लम छ, अनि शिक्षक वर्गहरूको प्रब्लम रहेछ, अनि प्यारेन्ट्समा प्रब्लम रहेछ। अनि मैले अहिले काम गरेको चाहिँ बालबालिकाको लागि र अभिभावकको लागि र शिक्षकको लागि। यो यदि उहाँहरूलाई चाहिँ हामीले राम्रो सुधार्न सक्यौँ, राम्रो ट्र्याकमा ल्याउन सक्यौँ भने चाहिँ आउनेवाला पुस्ता चाहिँ राम्रो निर्माण हुन सक्छ भन्ने चाहिँ मलाई विश्वास छ र मैले त्यस क्षेत्रमा काम गरिरहेको छु।
के गर्दा उहाँहरूले चाहिँ आफ्नो सिस्टमहरूलाई सुधारेर यस समाजको लागि केही कन्ट्रिब्युट गर्ने आँट आउँछ जस्तो लाग्छ यहाँको विचारमा?
जस्तो मैले त पोलिटिक्सहरूलाई चेन्ज गर्न सक्दिनँ हेर्नुहोस् होइन। अनि अब अरू मिडियालाई त हामीले नयाँ पुस्तालाई निर्माण गर्न सकौँला, तर मेन भनेको समाज रूपान्तरण गर्न सक्यौँ भने त्यो नेता पनि त्यहीँबाट नै आउने हो कि।
भ्रष्टाचारी छ नि, कर्मचारी वर्गमा तन्त्रमा भ्रष्टाचारी छ, त्यही समाजबाट नै आउने, अर्को ग्रहबाट आएर चाहिँ भ्रष्टाचार गरेको होइन। त्यसैले यदि हामीले समाज सुधार्यो भने सबै कुरा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र अहिले हामीले नवनिर्माणको क्रममा छौँ भूकम्पपछि। त्यो चाहिँ नवनिर्माण गर्नको लागि असफलै हुन्छ कि यदि हामीले चाहिँ राम्रो तरिकाले बनाउन सकेनौँ भने। यदि हामीले कुनै चिज रङ्गाउनु छ भने पहिला धुनुपर्छ क्या। यदि हामीले एउटा कपडामा चाहिँ रङ लगाउनु छ भने पहिला धुनुपर्छ, त्यसपछि चाहिँ रङ लगाउन सकिन्छ अनि राम्रो हुन्छ। त्यसै गरी यदि हामीले समाजलाई नयाँ निर्माण गर्ने हो भने समाजको नकारात्मक तत्त्वहरू चाहिँ हटाउँदै जानुपर्छ, नत्र भने प्रब्लम हुन्छ।
करिब करिब आधा दशक जति उमेश केसीज्यूद्वारा समाजमा एउटा समाज सुधार गर्नको लागि भनौँ या समाजमा पीडित वर्गहरूलाई एउटा अवसर दिन, उहाँलाई एउटा व्यवस्थापन गर्नको लागि धेरै सङ्घर्ष गर्दै हुनुहुन्छ। भनेपछि यहाँले यो बीचमा कार्य गर्दाखेरि यहाँलाई कस्तो कस्तो किसिमको समस्या र चुनौती आइपर्यो र यहाँले कसरी समाधान गरेर अगाडि बढ्नुभयो?
जस्तो मेन समस्या भने आफैबाट नै आउँछ होइन, अनि त्यस्तै गरेर मोटिभेसन पनि आफैबाट आउँछ। मलाई चाहिँ मेरो सामाजिक काममा चाहिँ एकदम सक्सेस हुने होइन, अनि आर्थिक सवालको कुराहरूमा चाहिँ मेरो आफैले गरेको कामहरूमा चाहिँ असफल भए जस्तो महसुस हुन्छ क्या मलाई। जस्तो मैले कुनै इस्यु ल्याएँ भने ठ्याक्क यो काम गर्नु पऱ्यो भनेपछि सबैले सहयोग गर्छन् होइन। मैले यो प्रोजेक्ट चाहिँ मैले काम गर्न लागेको छु, मैले व्यक्तिगत हितको लागि भने जस्तो मैले कम्पनी खोल्दैछु अथवा यसमा गरौँ भने चाहिँ एकदम खुलेर कसैले पनि सहयोग नगर्ने कि सायद म प्रगति भएको मान्छेहरूलाई मन पर्दैन कि अथवा त्यस्तो के हो, मैले त्यो अझै बुझ्न सकेको छैन होइन। अनि आर्थिक सवालमा चाहिँ अलिकति समस्या हुँदो रहेछ सामाजिक सेवामा लाग्ने मान्छेहरूको लागि होइन। अनि अहिले चाहिँ म स्वयं आफू सबल हुँदैछु, आफू सशक्त भयो भने मैले समाजलाई सशक्त गर्न सक्छु। त्यसैले मैले चाहिँ आर्थिक सवालमा चाहिँ अलिकति समस्या झेलेको छु, त्यसले अरू धेरै मेरो साथीहरूलाई पनि समस्या परिरहेको होला होइन। अब मैले चाहिँ अहिले एउटा कम्पनी खोलेको छु, यसमा चाहिँ म सफल भएँ भने यो सामाजिक सेवा भयो, सामाजिक रूपान्तरणको कामहरू भयो, त्यो सबै म गर्न सक्छु, मलाई विश्वास छ। त्यही हो, म अहिले चाहिँ म आफ्नो कामलाई फोकस गरिरहेको छु।
हामी अलिकति क्वेसनको अलिकति प्याटर्न चेन्ज गर्छौँ है, यहाँको व्यक्तिगत जिन्दगी, व्यक्तिगत लाइफतिर पनि जान्छौँ हामी होइन।
हुन्छ हुन्छ हुन्छ, हजुर हजुर, हुन्छ हुन्छ।
उमेश केसी अहिले विवाहित हुनुहुन्छ कि अविवाहित?
अविवाहित, जानकारीको लागि अविवाहित म।
अविवाहित है। भनेपछि कहिले छ यहाँको योजना, विवाह गर्नु के छ?
अब धेरै समय होइन, चाँडै नै गर्छु होला म, लगभग यो वर्ष हुन्छ कि।
भनेपछि पक्कै पनि यहाँको शुभचिन्तक, यहाँको फ्यानहरू कोही हजुरलाई हेरिराख्नु भएको छ होइन। भनेपछि उहाँको बिहे छिटैभन्दा छिटै हुँदैछ होइन। यहीँबाट उहाँले उमेश केसीले हजुरहरूलाई निमन्त्रणा पनि भन्नुहुन्छ होइन?
म निमन्त्रणा भनौँ ल, तपाईँलाई बोलाउँछु।
त्यो मलाई त बोलाउनु परिहाल्यो हजुरलाई होइन।
हजुर हजुर हजुर।
अनि यहाँको अफेयर लभ त्यस्तो के गर्लफ्रेन्ड?
त्यस्तो छैन, गर्लफ्रेन्ड पनि कोही छैन। अब सायद अब त्यो बेलासम्म के हुन्छ
भनेपछि अहिलेको अवस्थामा उमेश केसी सिङ्गल।
छैन छैन छैन, सिङ्गल, एकदम कम्प्लिट सिङ्गल।
भनेपछि पक्कै पनि तपाईँहरू यदि हेर्दै हुनुहुन्छ भने उमेश केसीको आवाज र उहाँलाई हेर्दै हुनुहुन्छ भने कृपया
कृपया। ओके
है उहाँलाई प्रपोज गर्न सक्नुहुन्छ है। उहाँ अहिले सिङ्गल हुनुहुन्छ होइन।
ओके ओके।
जस्तो नेपालमा पनि मैले जुन हजुरको एउटा सोसल साइट एउटा फेसबुकमा देखिराखेको छु होइन, यहाँले विभिन्न अब धर्म सम्बन्धी पनि अथवा त्यस्तो किसिमको एउटा आध्यात्मिक संस्थामा पनि धेरै आबद्ध भएर कामहरू गर्दै हुनुहुन्छ।
आध्यात्मिक संस्था, हजुर, आबद्ध,
त्यस किसिमको वातावरणमा गएर आफ्नो एउटा इन्भल्भ जनाइराख्नु भएको छैन।
हजुर
यहाँले भनिदिनुहोस् हाम्रो दर्शक श्रोताहरूलाई, हजुरले कस्तो किसिमको कामहरू आजभोलिको दिनमा गर्दै हुनुहुन्छ?
हजुर। ओके, आध्यात्मिक क्षेत्रको चाहिँ मेन मेरो सुरुवातै अध्यात्मबाट भएको हो होइन। म अध्यात्ममा लागेको 13 वर्ष भयो र म भेजिटेरियन पनि हो होइन। अनि अध्यात्ममा चाहिँ म 13 वर्ष भयो र सिन्धुपाल्चोक ब्रान्चको चाहिँ सिद्धाश्रम शक्ति केन्द्रको चाहिँ म कोअर्डिनेटरै छु होइन। म 10 वर्षदेखि म त्यहाँ आबद्ध छु। 10 वर्ष अगाडि नै मैले त्यहाँ एउटा संस्था स्थापित गरेको छु। अहिले पनि मैले त्यसको नेतृत्व लिइरहेको छु। र मलाई तपाईँले जुन समाजसेवी देख्नुहुन्छ, जति पनि म भित्र भएको परोपकारी भावना देख्नुहुन्छ, यसको सम्पूर्ण श्रेय चाहिँ म अध्यात्मलाई दिन चाहन्छु। किनभने जब मान्छे आध्यात्मिक हुन्छ नि, उसमा दया, करुणा, प्रेम, सद्भाव, जुन परोपकारी अथवा मानवता तत्त्वहरू चाहिँ त्यहीँबाट जागृत हुन्छ र त्यसैले चाहिँ काम गर्दै गइसकेपछि सशक्तता आउँछ। त्यसैले मलाई चाहिँ यो सम्पूर्ण श्रेय मेरो सिद्धाश्रम शक्ति केन्द्र भन्ने आध्यात्मिक संस्थालाई जान्छ जस्तो लाग्छ। म चाहिँ त्यसमा अहिले पनि निरन्तर लागिरहेको छु।
यहाँ नेपालको विभिन्न ठाउँमा पनि गइसक्नु भएको छ है
विभिन्न जिल्लामा गएको छु, विशेष गरी सामाजिक कामकै सिलसिलामा गएको छु म।
सामाजिक कामको सिलसिलामा।
हजुर हजुर।
भनेपछि नेपालको धेरै ठाउँमा यहाँको इन्भल्भ छ समस्याहरू।
हजुर हजुर, अस्ति भर्खरै म चितवन पनि गराएको थिएँ, त्यहाँ चाहिँ खोरेत रोग लागेर गाईको ठुलो प्रब्लम भएको छ भन्ने मैले सुनेको थिएँ।
के पाउनुभयो यहाँले? जस्तो अब यहाँ त विभिन्न ठाउँहरूमा घुमिराख्नु भएको छ होइन, व्यक्ति पछि यहाँले मान्छेहरूको सोचमा के फरक पाउनुभयो?
हजुर हजुर,
जस्तो हुन्छ नि एउटा राम्रो ठाउँ, एउटा सभ्य ठाउँका मान्छेहरूको सोच विचार होइन, एउटा समाजलाई हेर्ने उहाँको नजर होइन, एउटा दृष्टिकोण र एउटा अलिकति दुर्गम ठाउँहरू अथवा भनौँ भ्यालीदेखि बाहिर राम्रो सभ्य सिटीबाट बाहिरको मान्छेहरूको सोचमा के फरक पाउनुभयो यहाँले?
फरक फरक छ क्या। जस्तो अलिकति एजुकेटेड भएको ठाउँहरूमा चाहिँ मान्छेहरूले अहिले मेन भनेको प्रब्लम नै व्यक्तिगत रूपमा चाहिँ सफल हुनु खोज्ने क्या, जो पनि म मात्रै धनी हुँ भन्ने खोज्ने कि। अनि यदि सामूहिक रूपमा सामुदायिक भाव भयो भने चाहिँ राम्रो हुन्छ होइन। अनि अब समस्याहरू त विभिन्न ठाउँमा छ, उपेक्षा गर्ने, अब गरिब गरिब भइरहेछ, धनी धनी भइरहेछ होइन। जुन समाजमा भएको जुन सामाजिक समस्याहरूलाई चाहिँ सिन्सियरली नलिने सक्ने मान्छेहरूले पनि कि सक्ने मान्छेहरूले लिँदा हुन्छ नि त, गर्दा हुन्छ नि त सहयोग।
एकदमै एकदमै।
त्यस्तो खालको चाहिँ मैले कमै मात्रामा मान्छेहरू देखेको छु।
भोलिको दिनमा हामीले उमेश केसीलाई कस्तो अवस्थामा पाउने?
म अहिले मिडिया सेक्टर भनौँ होइन, मैले चाहिँ अब पब्लिक स्पिकरलाई ट्रेनिङ गराइरहेको छु, पब्लिक स्पिकिङ ट्रेनिङ गराइरहेको छु, अनि सामाजिक क्षेत्रमा छु र बिस्तारै बिस्तारै मेरो ट्र्याक चेन्ज हुन्छ होला। मलाई चाहिँ अब यो देशको प्रब्लम देख्दाखेरि कहिलेकाहीँ चाहिँ म यो देशको नेतृत्व गरेर पनि एउटा ट्र्याकमा ल्याउँ कि भन्ने नै मेरो एउटा अभिलाषा छ। मलाई समाजमा काम गर्दाखेरि कुन मोड लिन्छ त्यो चाहिँ भविष्यले नै बताउला होइन, तर मेरो सोच चाहिँ ठुलो पनि छ क्या, एकदम ठुलो छ।
यहाँलाई पछि अरू अरू क्षेत्रबाट अवसर आएको अवस्थामा यहाँले समाज सेवा जुन कार्य जुन निरन्तर रूपमा लागिराख्नु भएको छ, यस कार्यलाई छोड्ने यहाँको सोच छ कि छैन?
हजुर, छैन छैन छैन, मेरो त कस्तो छ भने सामाजिक रूपान्तरण चाहिँ मेन अहिलेको टार्गेट छ क्या विजयजी। किनभने समाजमा एउटा चिज दिएर केही परिवर्तन आउनेवाला छैन। हामीले चाहिँ सामाजिक रूपान्तरणको बेसमा काम गऱ्यो भने चाहिँ त्यसले ठुलो प्रभाव पार्छ र त्यो दिगो हुन्छ। हेर्नुहोस् त, नत्र भने जति पनि एउटा चिज दियो, बच्चालाई एउटा चक्लेट दिए जस्तो भइरहेछ क्या, चक्लेट दियो खाइसक्यो। हामीले बच्चाको आवश्यकता हेरेर चाहिँ उसले पढाइको लागि हो कि पछि उसले फर्दरमा के गर्न सक्छ, त्यसको भविष्यसम्म जोडेर चाहिँ के काम गर्यो भने चाहिँ त्यसको गहिरो दिगो प्रभाव हुन्छ। दूरदर्शी सोच राखेर काम गर्नुपर्छ जस्तो लाग्छ। र मेरो चाहिँ सानो सानो उपलब्धिले चाहिँ मलाई चाहिँ परिवर्तन गराउनेवाला चाहिँ छैन। म सानोतिनो सोच राखेर चाहिँ यो ठाउँमा आएको छैन, किनभने मैले धेरै नै समस्या र सङ्घर्षहरू भोग्दै आएको छु होइन। मलाई यो समाजसेवाले नै पहिचान दिएको छ, तपाईँले बोलाउनु भएको छ, त्यसैले मैले चाहिँ समाजलाई एउटा भगवान्को स्वरूप मान्छु, सेवा चाहिँ म गरिरहन्छु।
हजुरको दृष्टिकोणबाट होइन, जस्तो एउटा समाजसेवी भनौँ, एउटा समाजसेवीको दृष्टिकोणबाट हाम्रो समाज, हाम्रो देश होइन, यस समाजभित्रका व्यक्तिहरू कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
सहयोगी होइन, व्यक्तिवादी सोच छ होइन, सामुदायिक सोच आओस् के होइन। जस्तो अहिले कस्तो भएको छ भने कोही एक्सिडेन्ट भयो होइन, अनि यसो हेर्ने, ओ हाम्रो परिवार कोही पनि परेन छ, that's it. मेरो परिवार नभए पनि अरू कसैको चाहिँ परिवार हो नि भनेर तत्काल उद्धार गर्नको लागि चाहिँ मान्छे हतपत तत्पर हुँदैनन् कि। सेवा भाव छ, सहयोगको भावना छ, गर्नुपर्छ भन्ने भावना छ, तर तत्परताको चाहिँ खाँचो छ क्या। तत्परता भएन भने कहिले पनि एक्सन ओरिएन्टेड हुँदैन। त्यसैले म समाजको मान्छेहरू चाहिँ एक्सन ओरिएन्टेड होस् र व्यक्तिवादी सोचबाट चाहिँ पर हटौँ जस्तो लाग्छ होइन। हाम्रो जीवन चाहिँ कस्तो हुन्छ भने व्यक्तिगत जीवन छ र दुईवटा सामाजिक जीवन, त्यो व्यक्तिगत जीवन चाहिँ अगाडि बढ्यो, सामाजिक जीवन चाहिँ जिरोमा छ क्या। र यदि सामाजिक जीवन र व्यक्तिगत जीवनलाई चाहिँ हामीले जोड्यो भने एउटा सरल रेखा बन्छ क्या। यतापट्टि एउटा बिन्दु व्यक्तिगत जीवनको बिन्दु छ, यतापट्टि सामाजिक जीवनको बिन्दु छ, त्यसलाई हामीले टक्क जोड्यो भने एउटा सरल रेखा बन्छ क्या। त्यसले चाहिँ समाज पनि प्रगतिको शीलमा अगाडि बढ्छ र हाम्रो जीवन पनि एकदम प्रगतिशीलमा बढ्छ। यो चाहिँ नबुझेको जस्तो लाग्छ होइन। म चाहिँ मैले आउने युवालाई त्यही बताउँछु।
पक्कै पनि यहाँको विचार जुन किसिमले यहाँले होराइजन मिडिया टिभीबाट राखिराख्नु भएको छ, अब जसले पनि हजुरको आवाज, हजुरको एउटा सन्देश सुनिराख्नु भएको छ, उहाँले पक्कै पनि आफूमा केही न केही मात्रामा सुधार ल्याउने कोसिस पक्कै पनि गर्नुहुनेछ।
हजुर
र आजको यहाँलाई उमेश केसीसँगको कुराकानी कस्तो लागिरहेको छ? पक्कै पनि यहाँलाई राम्रो लागिराखेको छ होला। र यदि हजुरहरूलाई आजको कुराकानी राम्रो लागिराखेको छ भने कृपया हाम्रो यस च्यानलमा गएर लाइक र सब्सक्राइब गर्न भने र कमेन्ट गर्न भने नछोड्नुहोला होइन, पक्कै पनि, किनकि हजुरहरूले कमेन्ट र उहाँको बारेमा र सब्सक्राइब गरिदिनुहुन्छ भने पक्कै पनि हामी सोच्नेछौँ यहाँले आजको संवाद, आजको उहाँको विचार, उहाँको एउटा जुन एउटा जुनुन खुबी छ उहाँलाई रेस्पेक्ट गर्नुभएको छ, मन पराउनु भएको छ भने हामीले अवश्य पनि बुझ्नेछौँ होइन।
हजुर हजुर, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। अवश्य।
उमेश केसीले हैन आजको दिनसम्म जुन किसिमको एउटा समाजको लागि एउटा आफ्नो हरेक कुरालाई कन्ट्रिब्युट गरेर अगाडि बढ्दै हुनुहुन्छ नि, यहाँको के छाप समाजमा परे जस्तो लाग्छ?
हजुर, जस्तो तत्काल परिवर्तन नआए पनि त्यो मलाई चाहिँ विरोध गर्ने, आलोचना गर्ने मान्छेहरू हुन्छ नि, उनीहरूमा चाहिँ त्यो मुखबाट त्यो नराम्रो आए पनि ममा चाहिँ शङ्का उपशङ्का भए पनि त्यसको मैले गरेको कामले चाहिँ पोजिटिभ भाइब्रेसन गएको छ। अब त्यसले चाहिँ उनीहरूलाई चाहिँ सकारात्मक प्रभाव पारेको छ जस्तो लाग्छ होइन। अनि धेरैले चाहिँ, धेरै बालबालिकाहरू चाहिँ मप्रति एकदमै विश्वास राख्ने, रेस्पेक्ट गर्ने, उसको बाबाआमाले बरु रेस्पेक्ट गर्दैनन् होइन, हुन त रेस्पेक्ट गर्न आवश्यक पनि छैन, तर उनीहरू चाहिँ मप्रति एकदमै संवेदन हुने, रेस्पेक्ट गर्ने गर्छन्। सायद ती बच्चाहरूमा परेको प्रभावले चाहिँ पछि आउनेवाला पुस्तामा चाहिँ उनीहरू राम्रो भएर निक्लिन्छ जस्तो लाग्छ। त्यो नै राम्रो छाप हो मैले गरेको जस्तो लाग्छ।
पक्कै पनि उमेशजी हैन, एकदमै रमाइलो कुराकानी भइरहेको छ यहाँसँग। अब हामी अलिकति टपिक्सलाई चेन्ज गर्छौँ उमेशजी हैन, अब हामी अलिकति रमाइलोतिर पनि जान्छौँ हैन।
स्योर
अब तपाईँको शुभचिन्तक, तपाईँको फ्यान, तपाईँको दर्शक श्रोताहरूले पनि तपाईँको उमेश केसी कस्तो त, उमेश केसीको इच्छा के, चाहना के भन्ने कुराहरू पनि सायद चासोको विषय बन्न सक्छ। यही कुरालाई लिएर म यहाँलाई केही कुरा सोध्नेछु हैन।
स्योर, ओके ओके, हुन्छ
उमेश केसीज्यूले पक्कै पनि जति सक्यो छिटैभन्दा छिटै यस एन्सर दिने कोसिस गर्नु होला हैन।
हुन्छ हुन्छ हुन्छ, हजुर, सजिलो सजिलो सोध्नु होला।
एकदम एकदम म यहाँलाई धेरै सजिलो सोध्नेछु। मनपर्ने ठाउँ,
मलाई मनपर्ने चाहिँ पोखरा मनपर्छ, र अर्को एउटा मुस्ताङ पनि मनपर्छ होइन, तर म त्यहाँ पुग्न सकेको छैन, जाने विचारमा छु।
मनपर्ने खाना,
नेपाली दाल भात तरकारी मनपर्छ।
मनपर्ने पोसाक।
मनपर्ने पोसाक फर्मलमा चाहिँ आफूलाई जेन्टल भएको फिल गर्छु क्या म, क्याजुअल पनि लगाउँछु, मनपर्छ, जो मन नपऱ्यो भने त्यस्तो छैन।
अनि आज चाहिँ उमेश केसी अलिक चेन्ज भएर आउनु भएको छ नि त।
आज चाहिँ अब म आज बिदाको दिन पनि भयो होइन, प्रायः म बिदाको दिन चाहिँ क्याजुअलै लगाउँछु।
अलिकति यसो होइन डेटिङ सेटिङमा गएर त आउनु भएको नि।
होइन होइन, ओके स्योर हुनुहोस्।
मनपर्ने मौसम,
मनपर्ने मौसम चाहिँ मलाई चाहिँ यो दसैँ तिहारको बेलामा हुन्छ नि मौसम, त्यो एकदम मनपर्छ। त्यो
मनपर्ने नेता,
नेता नेपालकै चाहिँ को भन्नु भने रविन्द्र मिश्रले यो विवेकशील साझा पार्टीबाट आउनु भएको छ होइन, उहाँको जुन जोस छ होइन, अनि उहाँको अभिव्यक्ति अनि त्यस्तै एक्सन ओरिएन्टेड कामहरू अनि समाजसेवा पनि धेरै नै गर्नुभएको छ उहाँले होइन, उहाँ मनपर्छ। अनि इन्डियाको चाहिँ मलाई नरेन्द्र मोदी मनपर्छ। उनले नेपालको तर्फबाट मैले सोचेर भनेको होइन कि उनी भारतको तर्फबाट सोच्दाखेरि चाहिँ उनी एकदमै देशभक्ति भावना भएको र ठुलो साहस बोकेको नेता हुनुहुन्छ होइन। अनि त्यस्तैहरूले आफ्नो देशलाई धेरै ठाउँमा चिनाउनु भएको छ क्या, अनि म चाहिँ उहाँबाट एकदमै प्रभावित छु।
मनपर्ने नेपाली समाजसेवीको नाम लिनुपर्दा कसको लिनुहुन्छ यहाँ?
एकजना अनुराधा कोइराला, सिएनएन हिरो पनि हुनुहुन्छ, एकदम मनपर्छ।
हजुर, एकदमै राम्रो, उहाँ एकदम महान, एकदमै महान हुनुहुन्छ है। मनपर्ने खेल,
मनपर्ने खेल खेल्न फुटबल होइन, अनि हेर्न चाहिँ क्रिकेट पनि मनपर्छ।
मनपर्ने खेलाडी?
खेलाडी पारस खड्का क्रिकेटर मनपर्छ।
एकदमै राम्रो। खाली समयमा यहाँलाई के कुरा गर्न मनपर्छ?
खाली समयमा चाहिँ अब सोसियल मिडियामा पनि अपडेट भइरहेको छु होइन, अनि त्यसरी युट्युबहरूमा चाहिँ नयाँ नयाँ भिडियोहरू एकदम आफूलाई ज्ञान दिने खालको चाहिँ भिडियोहरू सर्च गरिरहेको हुन्छु, अनि म्युजिक सुन्छु बढी।
यहाँलाई मनपर्ने नेपाली एक्टर
नेपाल उहाँ त हुनुहुन्न अहिले होइन, अहिले चाहिँ म पल शाह मनपर्छ।
भनेपछि पहिला यहाँलाई श्रीकृष्ण श्रेष्ठ र आजभोलिको दिनमा
हजुर हजुर, अहिले पनि मनपर्छ होइन, उहाँको मुभीहरू हेर्छु, उहाँको नभएर अहिले नयाँ पुस्ताको भन्न खोजेको मैले।
मनपर्ने एक्ट्रेस
एक्ट्रेस चाहिँ के के अधिकारी मनपर्छ, एकदम राम्रो लाग्छ।
के उहाँले तपाईँको आवाज सुनिराख्नु भएको छ अनि पक्कै पनि उहाँले पनि तपाईँलाई मन पराउनु हुनेछ, किनकि तपाईँ यङ हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ। अहिलेको अवस्थामा तपाईँले धेरै समाजमा राम्रो काम गर्दै हुनुहुन्छ होइन, पक्कै पनि यस्तो व्यक्तिलाई सबैले मन पराउनुहुन्छ
के के अधिकारीले त्यो भूकम्प बेला पनि टिचिङ हस्पिटलमा बसेर काम गरेको भन्ने मैले सुनेको थिएँ।
एकदमै। अनि यहाँलाई मनपर्ने टिभी प्रोग्राम अथवा रेडियो प्रोग्राममा के मनपर्छ?
मलाई चाहिँ टिभी प्रोग्राम, यो बहसको प्रोग्रामहरू मनपर्छ होइन। मैले साझा खबर चाहिँ एकदम मन पराउँथेँ, हेर पनि हेर्छु, अहिले त सक्यो त्यो बन्द भएको छ, त्यो मनपर्छ।
यहाँहरूको सामुमा हामीले उमेश केसीको एउटा विचार, उहाँको इच्छा, उहाँको रहर, उहाँलाई मनपर्ने अथवा मन नपर्ने कुराहरू यहाँहरूको सामुमा राखिसकेका छौँ। पक्कै पनि यहाँले सुनिसक्नुभयो होला। अब हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ।
हजुर
यहाँसँगको बसाइ हामीलाई अति नै रमाइलो भइराखेको छ, तर पनि हामी टाइमको व्यस्तताले गर्दाखेरि अलिकति हामी बस्न सकिराखेको छैनौँ। फेरि पनि यदि समयले साथ दिएको अवस्थामा र स्पेसल उमेश केसीज्यूको टाइम भएको अवस्थामा हामी फेरि पनि उहाँलाई यस कार्यक्रममा ल्याएर हजुरहरूको सामुमा उहाँको विचार र उहाँको सङ्घर्षलाई फेरि पनि निरन्तर हामी हजुरहरूको सामुमा राख्ने जमर्को गर्ने नै छौँ होइन।
एकदम।
होइन, अब हुन्छ नि, अब यति बेलासम्म हामी कुरा गऱ्यौँ, यसो सबै कुराहरू मनमा हजुरको राखियो होइन, हजुरहरूको फ्यान, हजुरहरूको जो शुभचिन्तकहरू अगाडि राखियो धेरै कुराहरू होइन। के छ हजुरको, के मनमा छ, जस्तो मैले के भन्न पाए हुन्थ्यो, मेरो दर्शक श्रोताहरू, मेरो शुभचिन्तकलाई के भन्न पाए हुन्थ्यो, अथवा उहाँलाई मैले आफ्नो तर्फबाट केही सन्देश पुर्याउन पाए हुन्थ्यो जस्तो केही लाग्छ हजुरलाई?
एकदम छ। मलाई मौका दिनुभयो, thank you so much. र मलाई अहिले हेरिरहनु भएको मेरो शुभचिन्तकहरू, मेरो मित्रहरू, अझ भनौँ युवा पुस्ताको साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, हाम्रो एउटा युवा समाजमा चाहिँ युवा पुस्तामा के समस्या रहेछ भने विजयजी, म एक्लै छु, म एक्लैले गरेर के हुन्छ र, एक्लो बृहस्पति झुटो जस्तो भन्ने एउटा उखानै छ होइन, तर त्यस्तो सोच्नु हुँदैन रहेछ। र तपाईँ एक्लै पाइला चाल्नुहोस्, तपाईँलाई साथ दिने धेरै मान्छेहरू आउँछन् होइन। एक्लै साथी तपाईँले पर्खेर बस्नुभयो भने त्यो ढिला हुन्छ। त्यसैले तपाईँ एक्लै बढ्नुहोस्, एक्लै एक्लै बढ्दा पनि तपाईँले धेरै गर्न सक्नुहुन्छ। किनभने मेरो यो मैले ठ्याक्कै पढेर यो देखेको कुरा भनेको होइन कि मैले भोगेको कुरा भनेको हो। त्यही भएर तपाईँले चाहिँ एक्लै पनि अगाडि बढ्नुपर्ने अवस्था हुनसक्छ। तपाईँ कोही छैनन्, मलाई साथ दिने कोही छैन, समाजले के भन्ला, कसो गर्ला, मैले किन गर्नु सक्ला भने यो सोच्नु हुँदैन। युवा पुस्ताहरूमा त्यो हीनता बोधको भावना छ होइन। रविन्द्रनाथ ट्यागोरले भन्नुभएको थियो क्या कवितामा, अकेला चलो रे, त्यो सायद उहाँले चाहिँ त्यसको अर्थ सोचेर पनि भन्नुभएको छ होइन। म युवा साथीलाई तपाईँलाई साथी मिल्यो भने त ठिकै छ होइन भने तपाईँले जे काम गर्नुभएको छ नि त्यो ऊर्जा चाहिँ त्यही बेला नै गर्नुहोस् क्या। त्यसो गर्दाखेरि चाहिँ पछि साथीहरू मिल्छ क्या, धेरै साथी मिल्छ। मलाई त्यो अनुभव छ। म युवा साथी विशेष गरी तपाईँको जुन ऊर्जा छ यो उमेरमै गर्नुहोस्, पछि यस्तो हुन्छ यस्तो हुन्छ पछि गर्छु भनेर सोच्यो भने त्यो ऊर्जा सकिन्छ। मैले भोगेको अनुभव म यही भन्न चाहन्छु मेरा युवा साथीहरूलाई।
काम र राम्रो कुराको लागि सङ्घर्ष गर्दाखेरि समाजमा धेरै अवरोध, धेरै समस्याहरू आइपर्छ र त्यो समस्याहरू म एक्लैले सङ्घर्ष गर्न सक्दैन भनेर कहिले पनि पछि हट्न हुँदैन। जस्तो गरी आज उमेश केसीज्यू जुन निरन्तर रूपमा लागि परिराख्नु भएको छ होइन, र त्यसको लागि सक्रिय हुनुहुन्छ र यसै गरी हजुरहरू पनि राम्रो काम गर्नको लागि र राम्रो कुराको लागि सङ्घर्ष गर्दाखेरि यो समाजमा पक्कै पनि धेरै समस्या, धेरै अवरोधहरू आउँछन्। जस्तो गरी जुन किसिमले हाम्रो उमेश केसीज्यूले भोगिराख्नु भएको छ, तर पनि कहिले पनि राम्रो काम गर्नको लागि सङ्घर्ष गर्दा गर्दै एउटा समस्या आयो र त्यसलाई म सुल्झाउन सक्दैन भनेर कहिले पनि पछि हट्ने र समस्यादेखि भाग्ने काम गर्नु हुँदैन। जसले राम्रो काम गर्छ समाजको लागि पक्कै पनि त्यसले धेरै आक्षेपहरू, धेरै समस्याहरू भोग्नुपर्छ र त्यही समस्याहरूलाई पन्छाउन सक्यो भने मात्र ऊ सफल एउटा युवक, एउटा युवा र एउटा देशप्रेमी हुन सक्छ होइन। जस्तो आजको दिनमा हाम्रो आजको अवस्थामा जुन हाम्रो उमेश केसीजी हुनुहुन्छ, उहाँकै लेभलमा तपाईँहरू पनि हुन सक्नुहुन्छ। कार्यक्रम यहाँलाई कस्तो लाग्यो? पक्कै पनि यहाँलाई राम्रो लाग्यो होला र रमाइलो लाग्यो होला। आजको गफ, आजको कुराकानी र स्पेसल एउटा युवा जसले देश, समाज र व्यक्तिको लागि एउटा सङ्घर्ष होइन र समाधान कसरी गर्ने भन्ने एउटा आँट, एउटा साहस लिएर यस समाजमा अघि बढ्नु भएको छ। र यस्तै यस्तै विभिन्न किसिमको कुराकानी र उहाँ सम्बन्धीको सहकार्य र उहाँको अनुभवलाई यहाँहरूको सामुमा हामी राखिरहेका छौँ र राखिसक्यौँ पनि। अब फेरि पनि यहाँलाई नेक्स्ट एपिसोडमा यस्तै यस्तै समाजका विभिन्न क्षेत्रका हस्तीहरूलाई जसले यस समाजमा सङ्घर्ष गर्दै गरेको र उहाँको अनुभव र उहाँको विचारलाई यहाँहरूको सामुमा राख्नेछौँ। यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालक विजय केसी लगायत यस कार्यक्रमलाई सपोर्ट गर्ने विभिन्न मेम्बरहरूलाई र स्पेसल आजको गेस्ट बनेर आउनुहुने हाम्रो उमेश केसीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक पनि यहाँको सामुबाट ओझेल पर्न चाहन्छु। धन्यवाद। र जाँदा जाँदै अन्त्यमा के पनि अनुरोध गर्छु भने कृपया हाम्रो यस होराइजन मिडिया एन्ड टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। हस्त।